पतञ्जलि योगपीठ नेपालले भूकम्पको कारण आफ्ना आफन्त गुमाएका 2 दर्जनभन्दा बढी बालबालिकालाई संरक्षण दिएको छ। पहिलो चरणमा सिन्धुपाल्चोकका विभिन्न स्थानका बालबालिकाहरूलाई परिवार र आफन्तको स्वीकृतिमा संरक्षण दिएको हो। संरक्षणका साथै योगपीठले आफन्त गुमाएको पीडालाई कम गराउन योग पनि दिइरहेको छ। उनीहरूलाई योगपीठले निशुल्क पठन पाठनको व्यवस्था मिलाउने समेत बताएको छ भने घाइते भई अस्पतालबाट डिस्चार्ज भएका वृद्ध वृद्धालाई पनि संरक्षण दिइरहेको छ। उनीहरूलाई घर जाने परिस्थिति नबनेसम्म संरक्षण दिइने जनाएको छ।
हामीले एउटा प्रक्रिया पुरा गरेर उनीहरूका अभिभावकहरूलाई राखेर अति आवश्यक उनीहरूलाई त्यहाँ जसको एकदम बिजोग अवस्था छ र जसले मातापिता बितिसकेका छन् उनीहरूलाई सेल्टरका लागि तत्कालका लागि बालकहरूलाई सेल्टर दिएका छौँ र बिस्तारै उनीहरूलाई गुरुकुलीय शिक्षातिर अगाडितिर बढाउनेछौँ। जहाँसम्म बिरामीहरू जो हस्पिटलबाट डिस्चार्ज भए तर डिस्चार्ज भइसकेपछि पनि जसको घर बर्बाद भइसकेको छ, कतिलाई त मेरो घर मैले कुनै सम्पर्क नै छैन घरसँग, त्यस्ता किसिमका व्यक्ति कोही हात भाँचिएका छन्, कोही गोडा भाँचिएका छन्, कोही अशक्त छन्, कम्मरका कारणले अशक्त छन् र थिचिएका कारणले अशक्त छन्, ती व्यक्तिहरूलाई हामीले राखेका छौँ।
5 देखि 10, 10 देखि 15 जना योग शिक्षक हाम्रा यहाँका काठमाडौँका होस्, जिल्लाका होस्, सबैजना मिलेर ठाउँ ठाउँमा भण्डारा, मतलब प्रत्येक जिल्लामा 5 देखि 7, 7 देखि 10 सम्म भण्डारा चलिरहेछ। कुनै कुनै भण्डारामा त 1500-1500 जना मान्छे खाएका छन्। गोर्खामा तपाईँको जिल्ला अस्पतालमै हाम्रो भण्डारा चलिरहेको छ।
त्यस्तै योगपीठले पीडितहरूलाई राहत वितरणका साथै प्रभावित 14 जिल्लामा निशुल्क भोजनको समेत व्यवस्था गरेको छ। भूकम्पका कारण भत्किएका 14 जिल्लामा 40,000 परिवारलाई घर निर्माण गर्ने तयारी पनि गरिराखेको छ।
जहाँ जहाँ प्रभावित भएको छ त्यो 40,000 परिवार, फेरि त्यो कन्फ्युजन हुनु भएन, 40,000 परिवारलाई हामीले एउटा ठुलो राहत प्याकेज दिन्छौँ। जब अहिले पनि हामीले चाहिँ यस्तो गर्दाखेरि अब हामीले कन्टिन्युअस आफै चाहिँ मेरो शिक्षकहरूले त्यहाँ गएर क्षेत्रमै गएर काम गरिराखेका छ। औषधि, पानी, पाल, तिरपाल, फल फुल, मेडिसिन, चामल, दाल, तेल के के हुन्छ सबै व्यवस्था हामीले अहिलेसम्म गरेका छौँ।
पतञ्जलि योगपीठ नेपालले भूकम्पबाट प्रभावितलाई राहत पुर्याउन प्रभावित जिल्लाहरूमा सम्पर्क कार्यालय नै सञ्चालन गरी राहत वितरणलाई तीव्रता दिएको छ।